अभिनेत्री पूजा शर्मालाई धेरैले कन्ट्रोभर्सी क्विनको उपमा समेत दिने गर्छन्। उनी कहीँ न कतै विवादमा मुछिएकी हुन्छिन्। विवाद र पूजा एक अर्काका पर्यायवाची शब्द जस्तै भएका छन्। यही बीचमा पूजाको बारेमा फेरि गसिप बढ्न थालेका छन्। केही दिन अगाडि डिजाइनर तथा कलाकार अनुपम श्रेष्ठको जन्मदिनको पार्टी नयाँ बानेश्वरमा राखिएको थियो। उक्त समारोहमा नेपालका धेरै सेलिब्रेटी उपस्थित समेत रहेका थिए। अभिनेत्री पूजा शर्मा उक्त समारोहमा उपस्थित रहेकी थिइन्, तर पूजा बर्थडे केक काट्नेदेखि अन्य माहौलमा समेत सरिक भइनन्। धेरैले कारण सुषमा कार्कीको उपस्थितिलाई मानेका थिए। कारण थिए सुदर्शन थापा। निर्देशक थापा र सुषमा पुराना प्रेमी प्रेमिका थिए भने हाल पूजा र सुदर्शनको प्रेम चर्चा छ। यी अनेक समाचारको बीचमा पूजाले सामाजिक सञ्जालमा आफ्नो विचार व्यक्त गरेकी छिन्। उनी लेख्छिन्, एक दुई जनालाई ज्वरो आउँछ भनेर म मेरो जीवनशैली परिवर्तन गर्न आवश्यक ठान्दिनँ। यस्तो छ पूजाको पुरा स्ट्याटस। कुनै पनि कलाकारको आफ्नो व्यक्तिगत जीवन हुन्छ। साथी, आफन्त, घर परिवारको खुसीमा सामेल हुँदा त्यो सार्वजनिक कार्यक्रम हुँदैन। नितान्त प्राइभेट कार्यक्रममा सहभागी हुँदा म कस्तो प्रकारले हिँड्छु, कोसँग बोल्छु, के लगाउँछु, त्यो मेरो व्यक्तिगत इच्छाको कुरा हो। एउटा कलाकार भएको नाताले सार्वजनिक स्थानमा कार्यक्रममा के कसरी हिँड्नुपर्छ, बोल्नुपर्छ भन्ने मलाई पनि थाहा छ। कृपया मेरो व्यक्तिगत खुसीमा रमाउने अधिकार मसँगै छाडिदिनुहोस्। हजुरहरूले धेरै चिन्ता नलिएको नै राम्रो। आफ्नो स्टाइलमा हिँड्दा, रमाउँदा, बाँच्दा कसैले घमण्डी भन्छ भने भनिरहनुहोस्। तपाईँ एक दुईजनालाई ज्वरो आउँछ भनेर म मेरो जीवन जिउने शैली परिवर्तन गर्न आवश्यक ठान्दिनँ।